सिरियलको सुटिङ हो, सिरियलको। त्यो आज त्यही केटीसँग छैन, कोसँग छ अहिले चाहिँ त्यो? ए केहीसँग, ए ओके, केही छैन, त्योसँग भए त केही छैन।
कोसँग अरे? कुन सिरियल हो अरे? दिएपछि सबै कुरा हुन्छ फ्रीमा भन्ने होइन माया।
हाम्रो चाहिँ सिरियलको नाम चाहिँ अहिले भन्नु हुँदैन कि, तर खतरा छ त्यही मतलब मेन क्यारेक्टर मेरो होइन दादा, मेरो
अब हामी तिनजनाको पनि आउँदैछ होइन?
300को पोइ त अब खै
अब केही दिनमा आउँदैछ, अब सिजन गर्ने भयो।
कहिले?
अब यहाँ सब यताउता रेडी गराउँदैछौँ, सबलाई एग्रिमेन्ट गर्ने अनि गर्ने।
ए भर्खरै गएको हो केटी गरे।
एभ्री वान
ए हो र, मैले भने नि अघि चाहिँ मसँग जोइन भएको थियो होइन, मसँग जोइन, म त अब खाजा खान लागेको थिएँ नि त, रितु म गएँ ल भन्ने गयो क्या, ऊ चाहिँ ल हुन्छ भने होइन, उता गएर पुरै केटीसँग मस्किरह भनेको यार, आफूलाई आफूलाई के सोच्छन् भनेको गुरुले क्या, पुरै केटीसँग मसिरह भने यार, रिस उठ्ने त्यत्रो म्यासेज गर्दा पनि म्यासेज इग्नोर गरेको मेरो भनेको यार, अनि त्यस्तोसँग म बोल्छु त।
किन मस्किने?
मैले भने नि ऊ पहिला केही पनि थिएन, मैले गर्दा चलेको ऊ चाहिँ पहिला चलेको हो।
चलेको चलेको
ऊ यससँग बरु भिडियो बरु गाइस रेकर्ड गरेर हाल्नुहोस्, मलाई मतलब भएन। मैले गर्दा चिनेको सबैले, यो जति पनि त्यसलाई चिन्छन् सबै मेरो थ्रुबाट चिनेका हुन्, त्यसलाई चाहिँ
मतलब भएन, मेरो थ्रोबाट चिन्छन्।
चिनेका हुन्। अहिले चाहिँ ठुलो कुरा गर्ने, मसँग भाउ खाने, मेरो खुट्टाको पनि लेभल मिल्दैन,
चिनेका हुन्। भाउ खाने, मेरो खुट्टाको पनि लेभल मिल्दैन।
कर गर्दैन। जोसँग पनि उसँग बिहा गरोस् कि सुतोस् कि, I don't care नि, I don't like, I don't know,
सुतोस् कि होइन, I don't care होइन, I होइन, I don't fuck you.
I don't fuck you, fuck you, I don't fuck you, बालै फरार मतलब नै, I don't fuck,
होइन त्यो होइन, त्यो होइन, के हो के हो होइन, फ्याक हो के फ्याक।
I don't fuck, मलाई मतलब छैन, मतलब छैन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
यो तिनजना लिएर आएको छ यहाँ।
अनि त्यो ऊ पनि हो। अनि ऊ भन् के भन्छ अरे त्यो होइन, त्यो नराम्रो भनेको I like you भन्ने हो, त्यो गुरुजीलाई भन्।
I like you,
I like you भन्, त्यो नराम्रो मन पराउँदिनँ भनेको I like you.
I like you, I मन I like you, I like you Guruji, I like के को जोइन यहाँको जोइन नगर्नु, फेरि म दिमाग खराब गरिदिन्छु फेरि।
I like you. Guruji सुन्नुहोस्, ज्वाइँ सुन्नुहोस्, त्यस्तो नभन् के। हजुर
गाइस सबैले फलो गर्नु ल साथीहरू, ल फलो गरौँ हो किन गुड भन्नुहोस्।
के
यसो न साथीहरू, मैले केटा पाउने, मैले केटा पाउँछु, मैले केटा पाउने होइन, मैले केटा पाउँछु, तर मैले पहिला किन यस्तो गरौँ भने मात्रै हो क्या होइन।
कुन चाहिँ रोल गर्ने र?
I don't like, I don't like you हुन्छ, I don't good मनमा छ।
ल ल ल ल ल
यस्ता त मैले मेरो काउ खुट्टाको औँटामा नसाइदिन्छु मैले।
यहाँले तेरो नचाउने कुरो नगर, यहाँ एकछिन त्यहाँ तेरो कट्टु खोलेर उता फाल जा। यहाँ सुत्ने गर्ने हो को, ल्या सुत्ने सिन हो कि जा,
मेरो भइसक्यो सुत्ने सिन भइसक्यो, कस्तो दिमाग छ नि तपाईँको, मेरो होइन।
सुत्ने सिन भइसक्यो। अनि गर्ने भन्छ त। अनि म कहाँ कोसँग सुत्नु अनि गएर म सुत्ने त अहिले भएकै छैन नि टाइम। ऱ्याप इङ्ग्लिस, ओइ RIP rap English, rap English गरे, ओइ ओइ ऱ्याप इङ्ग्लिस गरे,
like बढाइदेऊ न माया, के ऱ्याप इङ्ग्लिस भनेको?
त्यो कोठा नगर्ने भयो, त्यो मासुवाला नगर्ने।
कुन नगर्ने भयो? ल यता आइज बाहिर।
बाहिर जाऊँ है।
फेरि एक वटा पनि गर्ने हो।
यहाँ अलि अब केटाको त अलिक चिटिक्कै देखाउनु, सहरिया केटाको उतै घर हो, केटी यतैको केटाको घर हो।
यो खबर मेरो लुगा होइन, देखा है मेरो लुगा आइसक्यो।
ओइ त्यो यहाँ मोबाइल दुइटै ल्याएन यहाँ रितु, त्यो अर्को मोबाइल पनि छोड्छ यहाँ।
ल यहाँ
मोबाइल यहाँ छोड्दा कसले लाउँछ र मोबाइल चाहिँ?
लाइभले बिगारेको, सबैभन्दा लाइभले बिगारेको।
त्यो अर्को दुइटै ऱ्याप, ओइ सुन न, ऱ्याप इङ्ग्लिस भन्नुभएको छ, आरआई ऱ्याप इङ्ग्लिस यहाँ राखी, यहाँ आइज।
इङ्ग्लिस खै मेरो चप्पल
ऱ्याप इङ्ग्लिस आरआइपी ऱ्याप हो के? तिम्रो त्यहाँ होइन कि यहाँ आइज भनेको।
यहाँ भएन क्या, यहाँ
हो यहाँनिर राख त, यहाँनिर राख, त्यहाँ होइन कि हो यहाँ राख। रोक कालो अनुहारै तेरो राम्रो छ, अनि यो अँधेरोमा पो कालो देख्यो अनि।
छ्या कति कालदेखिको।
राख राख राख।
गाई सबैले मलाई फलो गर्नु होला। के यस्तो देखेको यो
उही सेक्सी टाइपको सुतेर गर्ने गरेर जा।
जुनीलाई जुनीलाई मेरो पसिना आउँदैछ यहाँ।
ओइ ओइ सुन्न,
I don't like you.
चिक्कुसँग ओइ हामी यता यता कुनामा गएर भनौँ खतरा।
कहाँ
यहाँ म्याक्सी माथि लिपस्टिक गरे। ओइ सुन्न, MAXK maxi माथि
के लानु? कपाल छैन तपाईँको? अनि के भन्ने, के आउँछ? ए कपाल नभएर हो। ए गुरु वेटिङमा छ तपाईँको के वेटिङ छ अरे, म चाहिँ गर्छु र।
किन म
कपाल चाहिँ
ओइ यता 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 यहाँ आइज त, यहाँ आइज त, म यहाँनिर बस्नु, लु आइज।
त्यसको नाम नलिस्, त्यसको नाममा सुन्न पनि चाहँदैन। उता नेट चल्दैन नि त।
र खै नेट चल्दैन भने यहाँनिर खै यहाँनिर जाऊँ, तल बाहिर आइज।
यहाँ यहाँ गोरो आउँछ अहिले।
सुन बिस्तारै बोल क्या। बियु
हेर साथीहरू, होइन म भन्छु तपाईँहरूलाई चाहिँ म भन्छु,
सुन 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 सुन, यहाँ कमेन्ट आएको छ कि बियु बियुएलएल,
बिलु फिल्म खेल्न नगरे, बिलु फिल्म हो क्या,
त्यो पनि होइन, त्यो बियुएलएलयु भनेको
बिलु त्यो चिन्दैनस्? बिलु भनेको
होइन, त्यो त बेलुन भने हो कि, बेलुन भने बेलुन,
के बेलुन फिल्म निकाल्न भनेको?
बेलुन बियुएलएलयु भनेको बेलुन भनेको के, जस्तै बेलुन भनेको भकुन्डो के, भकुन्डो भकुन्डो फिल्म निकाल्नु भनेको। के छ हौ भन्नुभएको छ, सब ठिक छ
फेरि आयो झाँटे जोड्नु भयो।
जोड कि। अनि त्यो के, अनि त्यो ऊ सुन न,
हेर त ऋतुको अनुहार कति राम्रो छ, ऋतुको अनुहार राम्रो हुने बित्तिकै हेर त।
यहाँ सुट हुँदैछ क्या नबोल कुरो मरिसक्यो।
के भने त्यो भने के भन्छ त
कहाँ छ?
होइन सुन, सियुटी भनेको
कोन कोन कहाँ छ?
कट्टु भने हो, सियुटी कट्टु भने हो कि।
के छ र? नजाऊ म उता भएर उता जोर।
होइन दादा दर्शन दादा
सिंहको धमाका आइडी कुले भएको अर्को आइडी
गयो, दादा गयो,
कति पैसा थियो?
दादा मैले फलो गरेको छु।
अँ के भयो, कहाँ सुटिङ गर्न गएको?
दादा
कति पैसा थियो आइडीमा?
दादा मेरो त आइडी खत्तम भयो नि, म त कस्तो टेन्सन भएको छ दादा, म त के गर्नु, खत्तम भएको छ, म त के गर्ने होला दादा, म त यस्तो टेन्सन भएको छ। सी बी हजुर सुटिङमा छौँ दादा हामी।
कहाँ फिल्म सुटिङ गर्दै हो? हाम्रो केटी पनि
मैले दादा मलाई अनफलो गर्यो भनेका होला नि न, मैले अनफलो गरेको छैन क्या है, मैले मेरो आइडी गएको छ, टेन्सन भएको छ। हो त्यस्तो टेन्सन भएको छ दादा। मेरो आइडी आइडी गयो दादा, अस्तिसम्म। मेरो त अर्को जस्तो कपडा छैन, अनि चिल्लो छ भने चिल्लो देखायो भने के जान्छ
welcome. आमामामामा हजुरको बाफ्रे अहिले त 42।
यता।
यो त मेरो सेकेन्ड आइडी हो, अर्को मेन आइडी त कोमामा गएर बसिरहेको छु।
दादा यसले रिसाइरहेको
गीत सुन्न गइराखिन्थ्यो, गीत गाउने ठाउँमा जानुहुन्थ्यो। आज कहाँबाट आइपुग्नु भएछ नि यतातिर।
Thank you so much. One rose guys.
के म भन्नुभयो?
शान्ति भइरहेको छ नि, निकाल भिडियो निकाल त खाते।
के भन्नुभयो तपाईँले?
भाइ तपाईँले मेरो के भिडियो के होला भन्नुहोस् त? भन्नु त टाउको काण्ड कहाँ तपाईँसँग भिडियो हाल्नु त भाइ। अनि तपाईँ भन्नु नि छ भने मलाई तपाईँको म पनि हेर्छु के काण्ड हो तपाईँसँग छ काण्ड। अनि चाउचाउ काण्ड छ भने पब्लिक लिनु के गर्नु भन्नु कहाँ चाउचाउ काण्ड, चाउचाउ काण्ड भने के होला भन्नुहोस् त मलाई। म पनि बुझ्छु क्या चाउचाउ काण्ड भने के हो भन्नुहोस् त। कसले खायो, कसले चाउचाउ त तपाईँ पनि खानुहुन्छ, चाउचाउ साह्रो दुनियाँले खान्छ चाउचाउ, सबै चाउचाउ खान्छ। चाउचाउ खायो भने त चाउचाउ काण्ड आइहाल्छ र भनेको के साह्रो हेपेको हो दाइ तपाईँले चाहिँ फेरि?
होइन, हेपेको कुरा होइन, तिम्रो एउटा जुन हुन्छ नि तिम्रो बोल्ने स्टाइल
अरे दाइ यसो सुन्नु न, यता सुन्नु न, यसो सुन्नु दाइ, छ भने यसो तपाईँसँग मेरो चाउचाउ खाएको काण्ड छ भने तपाईँ एउटा मर्दाका छोरो हो भने त भिडियो पब्लिक गर्नु ल।
तिमीलाई थाहा छ क्या
अनि म पनि हो रहेछ भन्छु, म पनि सुरज दाई हो रहेछ भन्छु ल।
कसरी गर्नु हो, अब कसले के भन्छ
तपाईँसँग यति छ भने होइन त्यो प्रमाण लिएर आउनु नि त, चाउचाउ काण्डको प्रमाण लिएर आउनुहोस् क्या दाइ।
गर्दाखेरि काण्ड पब्लिक गरेको हो र
जे पाए त्यही नबोल्नु न भनेको। तपाईँ एउटा सिधा सादा चेलीबेटी त्यसरी सार त्यति जात जात जे जे त्यो जे पाए त्यही भने नि क्या दाइ, बुझ्नुभयो कि नै?
सिधा सादा
एउटा केटा मान्छे भएर एउटा छोरा मान्छे भएर होइन त्यस्तो भन्नु हुँदैन क्या, बुझ्नुभयो कि नै?
तिमी उता म सेकुलाई जोडेको, तिमी जस्तो बेइज्जती नआऊ त
तिमी जस्तो होइन दाइ, ऊ सेकु भनेको मेरो दाइ हो, तिमी जस्तो नभन्नु नि, तिमी जस्तो के ए सुन्नु न,
जस्तो उसलाई सेकुलाई सोध र त म सेकुलाई र म कहिलेदेखि टिकटकमा चिन्छौ दाइ हो भने मान्छे मलाई तिमीले के छाड्यो
ए उसको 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 घर र मेरो घर तलमाथि हो, तलमाथि, उसको घर र मेरो घर तलमाथि, बुझ्नुभयो कि नै? उसलाई सोध्नु।
त्यो भन्दा तिमी उता मेरो अनुहार नदेखा,
होइन अब होइन दादा
तपाईँ घर जुम्ला होइन
तिमी आफ्नो लाइफ जाऊ होइन,
दादा दादा
के अरे?
त्यो भाइलाई छोड्नु
सुरज दादा दादा सुरज दादा
ऊ त मेरो दाइ हो नि त।
भन भन न।
हुँदैन यस्ता कुराहरू छोडिदिउँ अब।
मलाई यो फुटेजसँग लागेर होइन मलाई गाली गर्यो क्या सेकुले।
होइन छोडिदिउँ दादा, अब नगरौँ, अब दादा
ए सुन्नु दाइ, सबै यो अस्ति हेर्नु, अरू सबै अस्ति नरेशले गर्दा भएको, उसले गर्दा भएको थाहा छैन, नरेशले गर्दा सबै भएको अस्ति।
दादा ल म भन्छु दादा
मेरो कुरा सुन्न, म दाइले समस्या भन्छु क्या। ए सुन्नु दाइ, अस्ति त्यसले के भन्यो, उसँग सुरेशसँग बाज अरे भन्यो, म बाज्दिनँ या नरेशमा बाज्दिनँ, म नराम्रो हुँदिनँ भने मैले भन्दाखेरि के भन्यो, तिमीलाई अस्ति त्यसले गाली गरेको थियो, तिमी उसलाई तिमी बाज भन्दाखेरि ठ्याक्कै अनि उसले तपाईँलाई जोइन गर्यो क्या नरेशले। अनि ठ्याक्कै तपाईँले मलाई तँ भन्नुभयो, फेरि मलाई तँ भनेको मन पर्दैन क्या दाइ, होइन मलाई तँ भनेको मन पर्दैन।
होइन त्यस्तो
उसले गर्दा अस्ति झगडा भएको थाहा छ कि नै? उसले गर्दा झगडा भएको।
दादा हुनुहुन्न
जो नराम्रो त्यसको बारेमा नराम्रो छ भने नराम्रो भनिदिने हो क्या।
हो
अनि उसले आएर मलाई गाली गर्यो, औकात देखा भन्छ सेकु। हेर न अब हामीसँग ऋतुले औकात खोज्ने हो त होइन, तिम्रो औकात
सुरज दादा
अब यस्तो दाइ, यस्तो रिसको बेला अब के के भनिन्छ, अब झोकको बेला थाहा पनि हुँदैन कि।
के छ अरे
अब त्यो कुरामा चाहिँ अब तपाईँले माइन्ड नदिनु, म पनि तपाईँले पनि मलाई मुख छाड्नु, मैले पनि मुख छाडेँ, त्यो बराबर भयो, त्यो कुरा त्यहीँ सकियो अब चाहिँ।
नेक्स्ट टाइम के यस्तो गर्ने क्या ऋतु, यहाँ तिमी कलाकार जस्तो भएपछि के बोल्दाखेरि अलिकति विचार गरेर बोल्नुपर्छ र कसैलाई पनि जस्तो तिमीले जस्तो राम्ररी लाइफ खोल, तिम्रो भ्युज छ राम्रो छ, राम्ररी ट्याप ट्याप गेम खेल सबैलाई, तर डोमिनेट गरेर तिम्रो केसै छैन, तिमीलाई कसैले केही भनेको छैन भने साथ लिएर किन बोलिदिनु पर्यो होइन?
अँ भन्नु। हो
तिमीलाई मलाई थाहा छैन मतलब छैन भने निस्केर गइहाल्यो भयो नि त। अनि घरि भ्युजको लागि तिमीलाई गेस्टमा फोन गरेर बोलाउने, लाइभ गरिदिने, जाने बित्तिकै भ्युज जान्छ अनि मान्छे धेरै देख्छ भन्ने, अनि तिमी मिटअप बस्दिन, साथ सपोर्ट गर्दिन, त्यस्तो काम किन गर्ने त?
हो नि,
दादा
तिमी यदि राम्रो मान्छे हो भने होइन, आफ्नो आफ्नो म जान्दिनँ
हो हो।
किनभने
ओली दाइसँग चाहिँ नरेशको कारणले झगडा भएको क्या पहिला ओली दाइसँग राख्नु पनि त्यसले गर्दा झगडा भएको। अहिले नरेश कि ऊ चाहिँ आफ्नो स्वार्थको लागि मात्रै भएछ क्या, मलाई युज गरेको हुन्छ नि। अब उसँग जोइन भयो भने अब उसँग ऊ चाहिँ मसँग जोइन भयो भने होइन, उसँग मान्छे धेरै आउने, अब मसँग ऊ चाहिँ आफू पब्लिक हुने, भाइरल हुने, त्यो चाहिँ त्यस्तो गरेर रहेछ क्या त्यसले मसँग चाहिँ।
हो
पुरानो पुरानो मान्छेहरूलाई
हो।
जमानादेखि तर हामीले जस्तो जस्तो अब जस्तोलाई त्यस्तै गर्ने हो क्या।
दादा, सुरज दादा, दादा एकदम होइन, तपाईँ त जमानादेखि एकदम साथ सपोर्ट माया गर्दै आउनु भएको, कस्तो हुनुहुन्छ भन्ने हामीलाई थाहा छ होइन। यस्तो आवेगको बेलामा हजुरले उसले ऋतुले पनि जे बोले बोले हामी त एउटै दाइ भाइ दिदीबहिनी हो होइन। कति माया गर्नुहुन्छ, मलाई त एकदम धेरै माया गर्नुहुन्छ दादाले, जे जस्तो गरे पनि अहिलेसम्म मेरो बारेमा कहिले
सेतीलाई पनि थाहा छैन
अनि हो नि।
योहरूको लागि मान्छे त्यसलाई पार्ने अनि उ गर्ने जथाहरू गर्ने। आज चन्दनलाई के खाने पैसा माग्न पठाउँछ यार, के खानु त्यसरी के खानु होइन। त्यो राम्रो दिँदाखेरि पनि अब के पऱ्यो गऱ्यो पैसा फिर्ता दिनु पऱ्यो भनेर त्यस्तो यस्तो बुढाले बोकालाई गिफ्ट गरेको है। अब भोलिको दिनमा पछि पनि माग्नु पर्ला भने सेतीलाई पनि गाली गरेको
मलाई कति गरेको, मेरो लास्ट कुरा कम गर्यो, तँलाई थाहै छैन। अनि त्यस्तो उ नगर कि त्यो गिफ्ट हामीले सम्मान गाली गरे पनि नराम्रो भन्नु। सुरज दादाले मलाई जमानादेखि जति माया गर्नुहुन्थ्यो, उहाँ एकछिन भन्नुभयो होला आवेगमा, तर त्यस्तो नराम्रो हुनुहुन्न नानी उहाँ त एकदम राम्रो
मैले सकिन्छ भनेर
होइन।
सक्दैन क्या। अब एक गेम खेल्नु पो सक्छ होइन, 100वटा गेम खेल्नु 200वटा गेम जिताएर सकिन्छ होइन।
हो नि दादा, हो हो नि दादा,
अब सिरेको बेलामा यसो त्यस्ता मान्छे धेरै भयो भने सकिन्छ होइन।
हो
एउटै चित्त राख्नुभन्दा धेरै मान्छेहरू अर्कोले गर्छ त्यस्तो गर्ने। तर रितो अब छाडेर आमा किन बाँध्नु पऱ्यो होइन।
हो नि, छाड्नु हुँदैन।
उसले जस्तो यहाँसँग छ, मैले मुख छाडेँ भने पनि ऋतुले चाहिँ मुख छाडेन भने ऋतुको सही हुन्छ क्या।
हो हो कि गर्नुहुन्न,
किनभने मलाई यस्तो नबोल्न दाइ म गएँ काटेर गयो भने ऋतु पनि सक्दैन बाँध्नु भने बराबर ऊ नै हुन्छ क्या।
बाँध्नु हुँदैन।
त्यही भएर उसलाई नराम्रो सोच्छ क्या मान्छे।
हो, बाँध्नु हुँदैन।
किनभने विदेशमा छ मान्छेहरू कमाएर खाएको छ भिडियोहरू भन्छ।
सिक्नुभयो हजुर दादा, हो म हजुर।
उनीहरूले यो टिकटकले मात्रै त हुँदैन नि त, उनीहरू कलाकार अब भर्खरको भन्छ उनीहरू स्टार्ट हुँदैछ होइन। अनि यो त्यो भएर त हुँदैन नि त।
होइन दादा, म
मलाई चाहिँ त्यस्तो मनमा देख्नु
होइन
ल बाई है, गएको ल म
दादा, म यस्तो हो कि होइन, हजुर एकदम राम्रो हुनुहुन्छ, मनको एकदम राम्रो हुनुहुन्छ, म बुझ्छु।
भरे आइज भरे।
यसलाई म राम्रोसँग सम्झाउँछु। मैले कति यसलाई भने यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर मैले धेरै भने, तर उसले राम्रोसँग अब बुझ्दैछ। यसले कसैको कुरा सुनेर कसैको लहाइ लहाइमा आएर।
अब यहाँ हेर न, अस्ति भर्खर त्यो भोटिनी भन्ने बहिनी टिकटकमा कति भाइरल छ, ऊ गएको छ। बुढाले मलाई यहाँ म्यासेज गरिरहेको छ, ऊ रहेछ, बिहे गरेको रहेछ, नानी रहेछ होइन।
अबे हो रहेछ क्या।
मेरो घर परिवार टिकटकले गरेर बित्न आँट्यो, विदेश जाँदा मन्दिरमा खिचेको फोटो अरे, ऊ विदेश जान आँटेको, अहिले दुनियाँ केटाहरूसँग ऊ गरेर मेरो छोरीको 4 वर्षको छोरीको बेइज्जत भयो। सुरज ब्रदर यो भोटिनीले गरेर, ए भोटिनीलाई सम्झाइदिनु पऱ्यो, यो टिकटकले गरेर।
भोटिनीको बुढाले पठाएको नि, कसले पठाउनु? म त टिकटकको मेयर हो नि त। हाम्रो यो गयो भोटिनीले अहिले म मेरो फोन पनि उठाउँदैन, यो पनि गर्दैन भनेर भन्दैछ। अनि त्यो भएर अहिले यहाँ कुरा गर्न आँटेको, उसको बुढाले यहाँ आउँदैछ।
उसको बुढा बाहिर हुनुहुन्छ हो
टिकटकको कारणले बिग्रियो। बाहिर हुनुहुन्थ्यो होला, अहिले फर्किनु होला, खै कता हुनुहुन्छ सोधेन अहिले चाहिँ कहाँ छ भनेर।
र? मलाई पनि थाहा थिएन क्या हिजो, कसले भनेको थियो मलाई, वर्षाले भनेर थाहा भएको मलाई हिजो लाइभमा क्या।
होइन, त्यो वर्षाले भन्ला, चाहे जेसुकैले भन्ला, तर पनि यस्तो टिकटकको कारणले गर्दा परिवार त बिग्रियो नि त। क्षणिक पैसा हो नि त, पैसाले पुग्ने भएको भएदेखि सुत्नुलाई हेर, तल तिमीहरूभन्दा तलको मान्छे पनि खाएकै हुन्छ, खुसी नै हुन्छ, तर धेरै धनी मान्छे पनि खाएकै हुन्छ, खुसी नै हुन्छ, मतलब देख्छ उनीहरूलाई के तनाव छ। पैसाले सबै सम्मान हुँदैन क्या, बुझेन? सबैले अहिलेको क्षणिक पैसा फ्रीमा आएको गेम कि गेममा आएको पैसा कति रहन्छ र, एकैछिनमा सकिन्छ होइन। तर कमाएको मेहनत गरेर खानुपर्छ, आफ्नो कमाइ आफ्नो फ्यामिली परिवार बिर्सिनु हुँदैन होइन।
हो नि।
अब आएको छ, अब गिफ्ट गर्यो, गिफ्टरहरू त्यस्तै हुन्छ अहिलेको जमानामा होइन। भिसीमा नगइकन गिफ्टै हान्दैनन्, ठुल्ठुलो गिफ्ट हान्नु, युनिभर्स लाइन हान्नुलाई। अनि अब बुढा छ घरमा, अब बुढा हुँदा हुँदै उता भिसीमा पनि टाइम दिनु पऱ्यो, उता दिनु पऱ्यो होइन।
हो
अब नानीलाई ऊ गर्ने, अब बिचरा सानो नानीले चाहिँ अब चुसा दुध खानुपर्ने बेलामा
गरेको हो अरे। अनि उसको बच्चा कहाँ छ त अनि भोटेनीको बच्चा?
भोटिनीको बच्चा कहाँ छ के छ अहिले यहाँ मेरो लाइफमा कुरा हुन्छ क्या एकछिनमा, उसको बुढा स्वयं आएपछि। अब रात तिमी कहाँ हुने 24 आवर्स लाइफमा खेलेपछि भोटिनीको बच्चा उहाँ उता होला नि
ए
सासूसँग।
आमा म त
जे गर्छ टिकटकले बिगार्छ है सारा दुनियाँलाई होइन? हो क्या?
खै दादा हामी त यत्रो वर्ष भइसक्यो टिकटकमा आएको।
म पनि हेर्नु त यत्रो वर्ष भयो तर मैले आजसम्म यस्तो नराम्रो काम कहिले पनि गरेको छैन यो टिकटकमा क्या। बरु लाइभ बस्छु, गेम खेल्छु, त्यही हो, आफ्नो काम गर्छु, त्यही हो। म चाहिँ यस्तो गलत बाटोमा कहिले पनि हिँडेको छैन। म त्यति बेला बरु मलाई कसले फसाएको थिएँ म बरु त्यति बेला होइन दाइ त मेरो वा म कन्ट्रोभर्सीमा परेको थिएँ त्यहाँबाट।
होइन
अँ त्योभन्दा म टाढो छु क्या आजभोलि।
थिए हो, मैले पनि तिमीलाई मैले मनमा पाप चिलेको होइन, तिमीले बोल्यौ होइन, अनि मैले चाहिँ तिमी त्यही भएर ऊ गरेको हेर होइन, मैले तिमीलाई त्यही
अँ
होइन अब गर्नु हुँदैन।
भएर मैले बोलेको।
अब यो कहिले पनि कसैलाई पनि केही भन्दैन, अब कहिले पनि यसले कसैलाई पनि केही भन्दैन।
ए 6 वर्ष भयो बिहे भएको। ए
अब यसलाई कसैको लयलयमा लागेर एकदम यताउता गरेर भन्यो होला। सुरज दादा कस्तो हुनुहुन्छ भन्ने त मलाई थाहा छ। एकपटक मेरो लास कुदाउन पठाएर कस्तोसम्म गरेको नि होइन सुरज दादा?
भोटेनीको 4 इयर्सको बच्चा छ, बुढो विदेशमा छ। ए
त्यो फुटेले त्यो ऊ गरेर दुनियाँ गर्छ क्या त्यो।
दादाले
अब नगरेर सही भएको भएदेखि बोलेर पनि हुन्छ नि, दुनियाँ ल्याएको छ, दुनियाँको फोटो राखेको छ, कामी
होइन
6 वर्ष भयो बिहे भएको होइन?
कामी दमाई होइन के भनिदिएको छ होइन, फोटो राखेको छ फ्यामिलीको फोटो, उहाँ राईलाई पनि।
सुरज दादा यस्तो हो क्या होइन, यो फिटमिन दादाले को मान्छे ल्याएर मलाई गाली गर्न लगाएर, मेरो फ्यामिलीलाई गाली गर्न लगाएर मेरो लासमा फोटो कुदाउनु भयो होइन।
हजुर हो
उहाँलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु, उहाँको राम्रो होस् सधैँभरि होइन, उहाँको नराम्रो नहोस्।
अँ
तर हामी उहाँ जस्तो बन्न चाहँदैन क्या। म जिन्दगीमा भने नि दादा, मेरो जतिसुकै जे गरे पनि म कहिले पनि त्यस्तो गरेर अर्कालाई नराम्रो तरिकाले अनि
बोल्न त
सेको, तिमीले लाइभ होस्टिङ गर्छौ होइन, तिम्रो लाइभमा चाहिँ कन्टिन्यू छाडा कमेन्ट आउँछ, मान्छे टन्नै छ, त्यो राम्रो कि बरु दुई चारजना आओस् होइन, राम्रो जेन्युन मान्छे आओस् होइन, छाडा कमेन्ट नआओस्, त्यस्तो खालको लाइभ राम्रो हो, हो कि भन न।
गर्दिनँ दादा।
ऋतुको मान्छे धेर छ, एउटा मान्छे त्यो ऊ छैन, सबै कमेन्ट चाहिँ कदेखि ग्यासमा छाडा कुदाउँछ। अहिले त्यो फुटेले भिडियो हालेको छ, फुटेको भिडियो हेर्नु ओन्ली त्यो के भन्छ फ्रेन्ड्समा हालेको छ, नभएदेखि अरू अरूमा पब्लिक राम्रो मान्छे भएको पब्लिकमा हालिहाल्थ्यो नि त भिडियोहरू होइन भन न। भिडियो बनाएर हाल्यो भने ओन्ली फ्रेन्ड्सले मात्रै कमेन्ट गर्न पाउने भने के पब्लिक फिगर भयो त्यस्तो पनि।
सबै त्यो त अस्ति सबै त्यो नरेशले गर्दा भएको, त्यो खातेले गर्दा भएको। म त्यसलाई त्यही भन्छु भन्नु हो कि रिस उठ्ने मैले भन्दाखेरि।
भयो भयो त्यस्तो फेरि नछोरा क्या।
नरेशलाई पनि केही नभन, किनभने नरेश रले नै तिमीलाई सबै टिकटकमा चिनाएको, जे होस् गुण बिर्सिनु हुँदैन होइन।
होइन दादा, मैले उसलाई त मैले चिनाएको टिकटकमा, उसलाई त मैले चिनाएको थाहा भन्नु कि नै।
यसरी मुख छोड्दाखेरि
मैले उसलाई पहिला कसैले पनि चिन्दैन थिएँ, मेरो जति पनि हुनुहुन्छ मेरो साथीभाइले मेरो मिडियाले पनि उसलाई चिन्दैन थिएँ। पछि ऊ मसँग आफै जोइन हुन आएको थियो होइन। पछि बिस्तारै हामी गेम खेल्न गयौँ। पछि गएपछि सबैले अब भिडियो चाहिँ अब सबै हाल्यो होइन।
नरेशले चाहिँ मलाई ठोक भनेको हो ऋतु, यो तिमीले म पख रेकर्ड गर्छु
उसले भनेको, उसले के भन्यो, यो सुन्नु न, यो सुन्नु, लुते कुकुरलाई जोइन गर्छु, उसले तिमीलाई यस्तो गाली गरेको गाली गर भन्यो।
ठोक ऋतु भनेको भनेदेखि
मैले भने कि म त्यस्तो लफडामा पर्दिनँ, म झगडा गर्दिनँ, म एउटा यस्तो मान्छे हो कि होइन, मलाई चाहिँ यस्तो मुख छाड्यो भने मलाई नराम्रो हुन्छ, म गाली गर्दिनँ भनेर जोड न जोड, तिमी पालक पैसा ल्याउनु, तिमीलाई यस्तो कस्तो मुख छाडेर गाली गरेको थियो भन्यो। नजोड्ने नजोड्ने भन्दा भन्दा उसले आफै जोडेको दादा।
ठिक छ, म अब त्यस भए नरेशसँग म कुरा गर्छु नि, अब नरेशलाई त्यही लेभलको कुरा हुन्छ।
यसो न उसँग, यसो न भोलि आउनु लाइनमा, यसो न मेरो भोलि आउने लाइनमा भोलि नै म कुरा गर्छु उसँग।
तिम्रो नाम जोड्दिनँ। अहिले पनि जोडेर कुरा गर्दा पनि हुन्छ, ठिक छ, राम्रो राम्रो छ होइन, जे भए पनि। कहाँ छौ अनि तिमीहरू कहाँ सुटिङ गर्न गएको?
सुटिङमा छु त हामी यहाँ सुटिङमा।
तर तिमी पनि सानो केटाकेटी छैनौ होइन, अर्काले यो भनौ भन्दैमा भन्ने उचालिने पछारिने काम चाहिँ गर्नु हुँदैन हेर ऋतु होइन। अलिकति सोचेर आफ्नो अलिकति दिमाग लाएर होइन, जब कसैले केही तिमीलाई गरेकै छैन भने अर्कोले ए उचाल्दैमा यस्तो गर, जस्तो तिमीलाई अस्ति नै त्यो फिटमेनले कति तिमीलाई फोन गरेर बुनु आऊ मेरो गेस्टमा भनेर कति बोलायो, बोलाएको बोलायो ननाटी भन, मेरो भिडियोलाई रिपोस्ट गरिदिनु भन्दै होइन, तिमीलाई भनेको भएन, कसम खाएर भन, भनेन भने फोन गरी गरी गेस्टमा बोल।
त्यस्तो भन्नु भएन दादा, त्यस्तो भन्नु भएन। म आफै जान्थेँ दाइको लाइनमा, त्यस्तो चाहिँ भन्नु भएन। दादा बोल्नु त म मेरो लाइफ दाइसँग बोल्नु न सेकुसँग।
ल ल ल ल सेकुल
दादा होइन, यस्ता कुराहरू हामी छोडिदिउँ, हामी त एउटा फ्यामिली जस्तो हो, जस्तो भए पनि म कहिले रेस्पेक्ट गर्छु दादा होइन।
बहिनीसँग नै झगडा भएको हो
म कहिल्यै पनि म तपाईँलाई नराम्रो भन्दिनँ, तर मलाई नराम्रो भन्नेलाई पनि म कहिल्यै दादा म भन्दिनँ।
हो नि, यो सब छ नि बहिनी चाहिँ
म त्यस्तो मान्छे छैन।
हो नि,
मेरो लास कुदाए मान्छेले कति मलाई नराम्रो बनाए तपाईँलाई थाहै छ होइन। जति जे गरे पनि म गेममा एउटा पट्टिलाई म थर्काउँछु, यताउता गर्छु होइन।
तिमीलाई त welcome छ।
म रियालिटीमा म त्यस्तो होइन, तपाईँलाई थाहै छ फिटमिन दाजुले मलाई कस्तो नराम्रो बनाउनु भयो होइन। तैपनि मैले आफ्नो लाइफ कसरी रमाइलो गर्ने होइन त्यही तरिकाले सोचेँ क्या। म पनि बात थिएँ भने मैले पनि मेरो फोटो लास कुदाएर कस्तो बनाएँ है, यो यस्तो हलानो फलानो भने, तर मान्छेको कलाको कदर गर्न जानेन भने होइन मान्छेको काम छैन क्या। हामी त एउटा आफ्नो ट्यालेन्ट सो गरेर अगाडि बढेको हो नि त दादा होइन।
हो नि, तिमीले कति दुःख गरेको छौ टिकटकमा, कमेडी गरेनौ कि के हँसाउने मान्छेहरू हँसाओस् रमाइलो गरोस् भनेर होइन।
हामी कसैलाई नराम्रो
त्यो तिम्रो हिसाबमा त आफूले त नयाँ भिन्न प्रकारको गर्न त खोजेको छौ नि त, तर त्यो छाडा गाली गलोज त गरेर हिँडेको छैन नि त तिमीले। त्यो बोल्दा बोल्दा
नै दादा, म कहिल्यै पनि मैले भने नि दादा, म बरु रमाइलो गर्छु, कमेडी गर्छु, मान्छेलाई लिन्छु, जिस्काउँछु, यताउता गरेर आफ्नै साथी सर्कलहरूलाई म यताउता भन्छु, तर म जिन्दा मैले अहिलेसम्म कसैको पक्षमा मैले कसैको
कर्मको फल हुन्छ क्या सेख भाइ। यिनीहरू तिमीलाई अब आइडीको कुरा आयो भने हाम्रो रुबिनको पनि आइडी उडेको रहेछ हिजो आयो होइन। आइडीहरू चाहिँ कहिलेकाहीँ तिमीहरू उसमा त्यो सेफ्टी उसमा प्रायः उसमा गएर सपोर्टमा गएर चेक गर्दै गर्नु क्या, भाइलेसन छ कि छैन, आइडी गुड स्ट्यान्डमा छ कि छैन।
हजुर
अनि सानो कुनै कुनै भिडियोहरूले पनि भाइलेसन हालिदिइरहेको हुन्छ क्या कम्युनिटीको।
भिडियोले गएको हो दादा मेरो त।
त्यो भिडियोहरू त्यो भएकोहरू सुरुमै त्यस्तो भिडियोहरू नहाल्ने गर्नु क्या। त्यो आफ्नो आइडी अब गएपछि फेरि त्यो लेभलमा पुग्नुलाई धेरै गाह्रो हुन्छ क्या सेखु भाइ होइन। जस्तो हाम्रो अमित दाईको आइडी हेर न, 47 लेभलको त्यत्रो आइडी उड्यो होइन।
हजुर
अब अहिले आएर अब बिस्तारै बिस्तारै लेभल बढाउन 47 बनाउन कम टाइम लाग्छ, 6 करोड जस्तो लाग्छ अनि पैसा। अनि त्यो त्यत्रो अब मेहनत गरेको हो आइडी होइन, त्यसरी भत्तै जे पाए त्यही गरेर नगरे अनि आफ्नो लाइभ इन गरेपछि एकचोटि सर चेक गर्ने गर्नु क्या, को कसले रिपोर्ट गरेको त्यो पनि आउँछ क्या त्यहाँ, त्यो मान्छेहरूलाई अनि ब्लक गरिदिनु, त्यहाँ जानु होइन। म तिमीलाई भनिदिन्छु प्राइभेटमा।
अनि दादा मसँग उ गर्नु न, त्यस्तो हुन्छ भने मलाई फेसबुकमा फ्रेन्ड बन्नु न हुन्छ भने।
ल ल ल ल म तिम्रो त यही सेकु धमाका के छ फेसबुक आइडी म खोजेर म पठाउँछु।
मैले सेखु धमाका नै छ दादा।
मेरो सुरज नेप्लिज भन्ने छ है, सुरज नेप्लिज भन्ने छ। मेरोमा 4000 एराउन्ड 4800 फ्रेन्ड छ मेरो, 4000 प्लस
तर दादा मैले हेर्नु अहिलेसम्म होइन, मैले गेममा यताउता गरे पनि मैले कसैको फोटो बिगारेर, मैले कसैको बारेमा लाइभमा बसेर मैले कसैलाई गाली अहिलेसम्म गरेको छैन, थाहै छ तपाईँलाई होइन।
हो नि।
म एकदम दुःख मेहनत गरेर आएको मान्छे होइन, माया गर्नुहुन्छ, मेरो कलालाई लिएर माया गर्नुहुन्छ।
हो
मैले पनि फिटमिन दाइले मलाई यस्तो नराम्रोसम्म भन्नुभयो, त पनि मैले अहिलेसम्म उहाँहरूलाई मैले कहिले नराम्रो त्यस्तो त
कहिले जवाफै दिएनौ तिमीले, त्यही भएर। तर यो अहिले टाइम आयो नि त, मान्छेले सारा संसारले जवाफ दियो, त्यो भनेको तिम्रो त्यो कर्मको फल भन्छ नि।
सोचेकै छैन दादा।
मेरोमा यहाँ सुन न शेख भाइ, यस्तो देखायो क्या, मेरोमा ग्लिच आयो कि मैले अघि त्यो रेकर्डिङ गरेको थिएँ ऋतुले भनेको, मेरोमा तिमी चाहिँ अलग्गै बसेको छौ अनि यो ऊ नै देखाएकै छैन क्या, यो यहाँ यस्तो यस्तो ग्लिच आएको छ, यो के त्यो केही नै देखेको छैन क्या, बुझ्यौ?
हजुर
म जोइन गर्छु काटेर ल, एकैछिन पख ल, ल काट त, उताबाट काट त
हस् हस् दादा, एकदम हस् हस् दादा। ल
ल।
guys, thank you so much सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। होइन मेरो दाजुहरू, मलाई त केही पनि लाग्दैन, मलाई कसैले गाली गर्दैमा मलाई नराम्रो लाग्ने पनि होइन। म त जति गाली गर्छन् म त मजाले सहेर पचाउने मान्छे हो, मलाई त कुनै मतलब छैन। कसैको बारेमा मलाई नराम्रो भन्दा मलाई केही लाग्दैन। अहिलेसम्म मैले कसैको फोटो बिगारेर मैले त्यस्तो नराम्रो गरा पनि छैन होइन, मलाई त्यस्तो ऊ पनि आउँदैन।
आफ्नो ट्यालेन्ट सो गर्ने हो। ओए म त लाइभ यता सुटमा छु क्या।
अँ, तिमीहरू दुईजना सँगै हो?
अँ सबै हामी सँगै छौँ क्या।
ए ल ल ल।
ल ल हो दाई मनिष welcome. ल पछि खेलौँ ल। मलाई त जतिसुकै गाली गर मुख छाड, मलाई त मतलबै लाग्दैन यस्ता कुराहरू पठाइछ। नमस्कार,
हेलो नमस्कार, के छ सन्चै?
सब ठिक छु। म त यता सुटिङ चलिरहेछ।
सुटिङ चलिरहेछ? ल आउनु नि त, एक गेम खेलौँ सुटिङ चल्दा चल्दा।
अनि आरामै हुनुहुन्छ नि?
आरामै छु ल गाइज।
मलाई त केही कुराको मतलब पनि लाग्दैन हौ। कसैले नराम्रो गाली गर्नुहोस्, गलत गर्नुहोस्, मेरो बारेमा भिडियो कुदाउनुहोस्, मलाई त केही मतलबै लाग्दैन। यस्तो कुरा त मैले जिरो लेभलदेखि नै म पचाउँदै आएको मान्छे हो, मलाई त बानी परिसक्यो। तपाईँहरूले नराम्रो लेखे भने, तपाईँले मेरो
के अरे डबलमा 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 हान्यो भने उयो हुन्छ डबलमा।
नराम्रो कमेन्ट गरे पनि मलाई त केही मतलबै लाग्दैन नि। यस्ता कुराहरू त हामी जिरो लेभलदेखि नै एकदम हामी के भन्छ।
भेट्ने कुरा पनि छैन, केही पनि छैन। के हो यस्तो तिम्रो यो पारा?
तपाईँ वर्षसँग छ अनि म के भेट्नु र?
जे पाए त्यही भन्छ नि यिनले फेरि।
शङ्कर
जे पाए त्यही नभन न, मेरो मन रुन्छ।
शङ्कर शङ्कर, तपाईँले एउटा कुरा भनौँ, सिरियस कुरा भन्छु ल।
ल ओके।
तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
होइन क्या, गर्लफ्रेन्ड भएको भए त म गर्लफ्रेन्ड बनाएर बस्दिनँ।
कसम खानु त, कसम खानु त,
म त डाइरेक्ट।
कसम खानु न।
मलाई मन पराउने धेरै छन्, तर मैले मन पराउने खासै कोही छैन।
तपाईँले कसलाई मन पराउनुहुन्छ ल भन्नु त, कसलाई मन पराउनुहुन्छ?
म त ऋतुलाई मन पराउँछु।
नाटक नगर्नु न, सिरियसली भन्नु छ, भन्नु न कसलाई मन पराउनुहुन्छ भित्रै मनदेखि।
लाइफमा सिरियस मन पराएको तिमी हो, खै तिमी समय दिँदैनौ।
ए वर्षा, ए ऋतु रे हजुर, वर्षा हो शङ्करको गर्लफ्रेन्ड गरेर हो र? हो र शङ्कर?
त्यस्तै लाइफमा बसेपछि जसले जो जे पनि भन्छ भनिहाल्छन् नि।
होइन उसँग हो भने फेरि मसँग नबोल्नु नि फेरि। हजुर नि हो। होइन म मात्र हो नि, मेरो बिग म्याच जुन 15 तारिक असारको 1 गते मै भिडियो हालेको छु, हेर्नु न।
ए तिम्रो बिग म्याच हेर्ने भने कहिले हो अरे? असार 1 गते
वर्षा होइन नि, वर्षभन्दा त ऋतु घुस 10-20 गुणा राम्रो हो नि त अञ्जली, होइन?
भयो। अर्काको नाम नलिएको के छोडिदियो, रिसाउँछन् फेरि देख्यो भने। अनि के भन्न लाग्थेँ मैले भन्दा, अनि कसको गीत हो आज सुटिङ?
सिरियलको हो, सिरियलको,
कसको सिरियल? सेखु धमाका?
मेरो सिरियल हो।
सेखु धमाकाको?
अँ अँ
खै मलाई पनि सिरियलमा रोल दिउँला भन्थे, हिरोको कहिले हो सेखुले?
हो, 300को पोइ हुँदैछ त अब, 300को पोइ।
ल त्यो पोइको रोल मलाई देऊ।
त्यसमा तपाईँहरूमा बुढाबुढी हुनुपर्छ ल।
तिन जोई भने तिनजना चाहिएला नि त।
ऋतु हो नि, हो नि बिहा। म त राम्रै छु त यार, मान्छे म राम्रो छैन हो। मेरो कस्तो पसिना आउने चाहिँ यहाँ छ्या गर्मीले।
ट्याप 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 गरौँ गाइस, ट्याप ट्याप गरौँ त ल। जिताउँछ मलाई, जिताउँछ सबजनाले। ऋतुलाई जिताउने कि मलाई जिताउने? तपाईँहरू मलाई जिताउनुहोस् ल एकचोटि।
Tap tap guys, tap tap guys, thank you so much. यति राम्रो कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु सबैजनालाई। यसरी नै राम्रो राम्रो कमेन्ट गर्दै जानु ल है।
ऋतुलाई अब राम्रो कमेन्ट आयो, अब रातभरि निद लाग्दैन होला।
हो नि, यसरी नै राम्रो राम्रो कमेन्ट गर्दै जानु होला। हजुरलाई भगवान्ले माफी गरोस्, भगवान्ले राम्रो होस् होइन। अनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो राम्रो कमेन्ट गर्नुभएको छ हजुरहरूले, thank you so much. हजुर भाइ,
नजरैमा ना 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 लु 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 कश्मीरे
ऋतु
हजुर ठिकै छ।
अलि यता आइज न, यहाँ आइज, अलि यता आइज न।
खै सेखुलाई हेरौँ,
चल्छ चल्छ।
सेखुलाई हेरौँ न, सेखुलाई
मकै बारी दर्याम दर्याम हर्रे काँक्रा खराम,
हामी अब आउँछौँ होला है, अब हामीले पनि यता हुन्छ। हजुर आउनुभयो, बोल्न पाएँ एकदम खुसी लाग्यो।
मकै बारी दर्याम दर्याम है हर्रे काँक्रा कराम कराम।
बोल्ने टाइम भएपछि है एकदम खुसी लाग्यो।
कराम कराम।
Thank you Chris, thank you so much.
निकिसा छ
ए हेर्नु न क्रिस, मेरो हात काटेर है बिहानै
जब
के भएर काट्यो?
दराजले।
त्यो के गर्नु लाग्थ्यो दराजमा? त्यो दराजमा टाँसिएर अनि के गर्नु लाग्थ्यो?
ए त्यो गर्नु होला त्यो।
हे भेगी न के गरे के गरे भीगे भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता है मकै बारी दर्याम दर्याम, ऐ मकै बारी दर्याम दर्याम, ऐ हर्रे काँक्रा करम करम।
हुन्छ, म हजुरलाई लोकेसन सेन्ड गरिदिन्छु।
अरे काँक्रा।
ए हुन्छ।
क्रिस सुप्पा
Tap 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 guys, tap tap.
दाइ यता आउनु न गाइस, सबैले फलो गरौँ गाइस, फलो मिलाई मुद्दा
कोहीले मलाई जिताउनुहोस् न, कोहीले मलाई जिताउनुहोस्, छिटो छिटोभन्दा छिटो, छिटोभन्दा छिटो जिताउनुहोस्। हेलो,
हेलो हेलो, के छ
खै तपाईँको सिरियलमा मलाई रोल दिने भनेको कहिले हो?
हजुर?
तपाईँको सिरियलमा मलाई खेलाउने भनेको गफ मात्रै हो?
ए हो, होइन हामी त सबै खेल्नुपर्छ हो।
हस्
अब यहाँ सुरु हुँदैछ,
कहिले सुरु हुने हो?
अब यहाँ सब कथाहरू बनाउँदैछ। 5
क्रिस एउटा स्नाइप हान्नुहोस् न, स्नाइप
किन गयो त तपाईँको आइडी?
मेरो आइडी गएको छ है, मलाई फलो गरिदिनु होला है।
ल ल
कहाँदेखि भेट भयो सेखु?
ट्याटो चाहिँ मेरो ट्याटो खतरा छ नि। कस्तो छ मेरो ट्याटो, राम्रो छ?
बब्बाल।
मेरो को भेट कसरी भयो निकिसासँग? पहिल्यैदेखि भिडियो बनाउँथ्यौँ हामी सबै होइन, हामी त अब रमाइलो गर्ने मान्छे हो, त्यही त।
क्रिस सुप्पा
मेरो आइडी गएको छ भन्दैन सबैलाई। Thank you so much Krishji, हजुरलाई क्रिसजीलाई पनि धेरै धेरै धन्यवाद।
thank you Chris, thank you so much.
मेरो अर्को आइडी ऊ भएको छ, के गर्नु गर्नु, सबले फलो गरिदिनु भन् त होइन कि ए ऋतु?
तँलाई कसरी फलो गर्ने यहाँ?
ए त्यही त नि, उता पो छ नि है।
जोडेन मसँग।
मेरो अर्को आइडी गयो क्या। अय्या र खै म यस्तो राख्छु।
सुरज दाई त राम्रो बोलेको थियो मसँग है।
अँ होइन, त्यही त, आफू पनि राम्रो बोल्नुपर्छ क्या, त्यही।